माघ 22 गते नाकाबन्दी खुलेसँगै आन्दोलन पनि शिथिल भएपछि यहाँको उद्योग व्यापार फेरि बिस्तारै पुरानो अवस्थामा फर्किन थालेका छन्। वैशाखको पहिलो सातादेखि वीरगंज भन्सार कार्यालयको राजस्व असुलीमा पनि निकै सुधार आएको छ। वैशाख यता वीरगंजमा पहिलेकै हाराहारीमा राजस्व उठिरहेको छ। वीरगंज भन्सार हुँदै यो आर्थिक वर्षको साउनदेखि माघसम्म 7 महिनामा 1 खर्ब 90 अर्ब मूल्य बराबरको सामान भारत तथा तेस्रो मुलुकमा निर्यात भएको छ भने 8 अर्ब 74 करोड़ मूल्य बराबरको सामान नेपाल भित्रिएको छ।
सरसर्ती हेर्ने हो भने जस्तै पुस महिनामा 1085वटा जीप कार भ्यानहरू आयात भएका थिए भनेदेखि माघ महिनामा करिब 461वटा मात्रै जीप कार भ्यानहरू चाहिँ आयात भएको देखिन्छ र यसबाट करिब 1 अर्ब 40 करोड जति राजस्व कम उठेको देखिन्छ।
7 महिनामा 61 अर्ब 18 करोड़ रूपियाँ बराबरको कारोबार हुने लक्ष्य राखेकोमा भन्सार कार्यालयले माघ महिनासम्ममा 62 अर्ब 61 करोड़ असुली गरेको छ। नाकाबन्दीपछि सुस्ताएको वीरगंजको व्यापार पुरानै अवस्थामा फर्किएको भन्सार कार्यालयको दावी छ।
हामीलाई यो 7 महिनामा चाहिँ 61 अर्ब 18 करोडको लक्ष्य प्राप्ति भएको थियो। त्यसमा हामीले माघ महिनासम्म चाहिँ हामीले 62 अर्ब 61 करोड असुल गर्यौँ। यो चाहिँ लक्ष्यको 102% हुन आउँछ।
साउनदेखि माघ महिनासम्म 7 महिनामा यस नाकाबाट 32 अर्ब 63 करोड़ मूल्य बराबरको इन्धन आयात भएको छ। योबाट भन्सार कार्यालयले 7 अर्ब 68 करोड़ राजस्व संकलन गरेको छ। भन्सारको तथ्याङ्क अनुसार 7 महिनामा 22 अर्ब 28 करोड़ मूल्य बराबरका सवारी साधन नेपाल भित्रिएका छन्। यसबाट 25 अर्ब 74 करोड़ राजस्व संकलन भएको छ। पछिल्लो समय भने सरकारले सवारी साधनमा ऋण दिन रोक लगाएपछि आयात केही घटेको छ। वीरगंज नाका प्रयोग गरी भारतको रक्सोल, बैरेनिया, मथुरा, हल्दिया लगायतका स्थानबाट नेपालका लागि पेट्रोलियम पदार्थ तथा खाना पकाउने ग्यास आयात हुने गरेको छ। नेपालको लागि आवश्यक इन्धनको 60% इन्धन वीरगंज नाकाबाटै आयात हुने गरेको छ।